सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया।
साथै म छु विशाल। आजको डेली रिपोर्टमा चलचित्र ए मेरो हजुर 3 को फर्स्ट लुक रिलिज सम्बन्धी तपाईहरुलाई एक्सक्लुसिभ केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको रिपोर्ट सुरु गर्नुभन्दा अगाडि हाम्रो विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
साथै आजको रिपोर्ट यहाँलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ।
युवा स्टार अभिनेता अनमोल केसी र नव अभिनेत्री सुहाना थापा स्टार चलचित्र ए मेरो हजुर 3 को फर्स्ट लुक सार्वजनिक गरिएको छ।
सुनिल कुमार थापाको निर्माण र अभिनेत्री झरना थापाको निर्देशन रहने फिल्म ए मेरो हजुर 3 को फर्स्ट लुक्समा फिल्म युनिटले अनमोल र सुहानाको पोस्टर सार्वजनिक गरेको हो। चलचित्रमा अनमोल र सुहानाको मुख्य भूमिका रहनेछ।
नव अभिनेत्री सुहानाले आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्रबाट डेब्यू गरेकी हुन्। सुहाना अभिनेत्री झरना थापा र निर्माता सुनिल कुमार थापाकी छोरी हुन्। सार्वजनिक दुई पोस्टरमध्ये एकमा अनमोलको हातमा गिटार छ भने छेउमा सुहाना छिन्। अनमोलको हातमा गिटार रहेको हुँदा यो चलचित्र म्युजिकल लभ स्टोरीमा आधारित बन्ने अनुमान लगाउन सकिन्छ। साथै अर्को पोस्टरमा अनमोल र सुहानालाई लभली मोमेन्टमा देख्न सकिन्छ। अनमोलसँग सुहानाको केमिस्ट्री उत्कृष्ट देखिएको छ।
अफिसियल पोस्टर सार्वजनिक गर्दै अभिनेत्री तथा निर्देशक झरना थापाले फेसबुकमा लेखेकी छिन्, सुहाना इन्टरटेनमेन्टको प्रस्तुति चलचित्र ए मेरो हजुर 3 को सुटिङ आरम्भ भएको छ। अघिल्लो चलचित्रमा जस्तै हजुरहरूको साथ र सहयोगको अपेक्षा राखेका छौँ। चलचित्र चैत्रको 29 गते रिलिज गरिनेछ। हिन्दूहरूको महान चाड विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपाली जनप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, निर्देशक झरना थापाले लेखेकी छिन्।
चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक थापा र सुमन पौड्यालको कथा रहेको चलचित्रमा कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल र आशिष अविरलको सङ्गीत रहनेछ। रोशन श्रेष्ठको द्वन्द्व रहेको छ भने सञ्जय लामाको छायाङ्कन रहेको छ।
चैत्र 29 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको हो। चलचित्रको फर्स्ट लुक सार्वजनिकसँगै फिल्मको छायाङ्कन असोज 26 गते शुक्रबारदेखि सुरु भएको छ। दर्शकवृन्द, आजको रिपोर्ट यहाँलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साथै अनमोल र सुहानाको जोडी कतिको जमे जस्तो लाग्यो तपाईहरुलाई त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला।
र विशाल चौतारी टिभीलाई यति बेलासम्म हेरेर साथ दिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै अझै यस्तै यस्तै रिपोर्टहरू थाहा पाउनको लागि सब्सक्राइब र सँगैको बेल आइकन पनि दबाउन हुन अनुरोध गर्दछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्।
आजको लागि हामीलाई बिदा दिनुहोस्।
धन्यवाद।
धन्यवाद।
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया।
साथै म छु विशाल। आजको डेली रिपोर्टमा चलचित्र ए मेरो हजुर 3 को फर्स्ट लुक रिलिज सम्बन्धी तपाईहरुलाई एक्सक्लुसिभ केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको रिपोर्ट सुरु गर्नुभन्दा अगाडि हाम्रो विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
साथै आजको रिपोर्ट यहाँलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ।
युवा स्टार अभिनेता अनमोल केसी र नव अभिनेत्री सुहाना थापा स्टार चलचित्र ए मेरो हजुर 3 को फर्स्ट लुक सार्वजनिक गरिएको छ।
सुनिल कुमार थापाको निर्माण र अभिनेत्री झरना थापाको निर्देशन रहने फिल्म ए मेरो हजुर 3 को फर्स्ट लुक्समा फिल्म युनिटले अनमोल र सुहानाको पोस्टर सार्वजनिक गरेको हो। चलचित्रमा अनमोल र सुहानाको मुख्य भूमिका रहनेछ।
नव अभिनेत्री सुहानाले आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्रबाट डेब्यू गरेकी हुन्। सुहाना अभिनेत्री झरना थापा र निर्माता सुनिल कुमार थापाकी छोरी हुन्। सार्वजनिक दुई पोस्टरमध्ये एकमा अनमोलको हातमा गिटार छ भने छेउमा सुहाना छिन्। अनमोलको हातमा गिटार रहेको हुँदा यो चलचित्र म्युजिकल लभ स्टोरीमा आधारित बन्ने अनुमान लगाउन सकिन्छ। साथै अर्को पोस्टरमा अनमोल र सुहानालाई लभली मोमेन्टमा देख्न सकिन्छ। अनमोलसँग सुहानाको केमिस्ट्री उत्कृष्ट देखिएको छ।
अफिसियल पोस्टर सार्वजनिक गर्दै अभिनेत्री तथा निर्देशक झरना थापाले फेसबुकमा लेखेकी छिन्, सुहाना इन्टरटेनमेन्टको प्रस्तुति चलचित्र ए मेरो हजुर 3 को सुटिङ आरम्भ भएको छ। अघिल्लो चलचित्रमा जस्तै हजुरहरूको साथ र सहयोगको अपेक्षा राखेका छौँ। चलचित्र चैत्रको 29 गते रिलिज गरिनेछ। हिन्दूहरूको महान चाड विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपाली जनप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, निर्देशक झरना थापाले लेखेकी छिन्।
चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक थापा र सुमन पौड्यालको कथा रहेको चलचित्रमा कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल र आशिष अविरलको सङ्गीत रहनेछ। रोशन श्रेष्ठको द्वन्द्व रहेको छ भने सञ्जय लामाको छायाङ्कन रहेको छ।
चैत्र 29 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको हो। चलचित्रको फर्स्ट लुक सार्वजनिकसँगै फिल्मको छायाङ्कन असोज 26 गते शुक्रबारदेखि सुरु भएको छ। दर्शकवृन्द, आजको रिपोर्ट यहाँलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनुहुन हार्दिक अनुरोध गर्दछौँ।
साथै अनमोल र सुहानाको जोडी कतिको जमे जस्तो लाग्यो तपाईहरुलाई त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला।
र विशाल चौतारी टिभीलाई यति बेलासम्म हेरेर साथ दिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै अझै यस्तै यस्तै रिपोर्टहरू थाहा पाउनको लागि सब्सक्राइब र सँगैको बेल आइकन पनि दबाउन हुन अनुरोध गर्दछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्।
आजको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।